यहाँहरूलाई स्टाफ नोटेसनको भिडियो क्लासको तेस्रो लेसनमा स्वागत छ। हामीहरूले आज पढ्न लागिरहेको कुरा चाहिँ क्लेफ हो। अनि म यो क्लास सुरु गर्नुभन्दा अगाडि म आशा गर्दछु कि तपाईहरुले किबोर्डलाई राम्रो तरिकाले बुझिसक्नु भएको छ। सेतो कीहरूको मात्रै नाम के हो त्यो मात्रै भए पनि तपाईहरुले जान्नु भएको छ। C D E F G A B C त्योसँग तपाईहरु किबोर्डमा परिचित भइसक्नु भएको छ भन्ने म विश्वास गर्छु। र हामी अब क्लेफतर्फ जानेछौँ। क्लेफ भनेको चाहिँ यस्तो एउटा चिन्ह हो जो चाहिँ यो स्टाफको देब्रेतिर बस्ने गर्दछ। क्लेफले स्टाफमा भएको लाइन र खाली ठाउँहरूको नोट के हो भनेर देखाउने गर्दछ। क्लेफले चाहिँ स्टाफमा बस्ने नोटहरूलाई ठिक नाउँ वा ठिक अर्थ दिने गर्दछ। यदि यो स्टाफमा अहिलेसम्म क्लेफ छैन अनि यदि यसमा क्लेफ नहुने नै हो भनेदेखि यो स्टाफमा राखिएका नोटहरूको नाम के हो हामीहरूलाई थाहा हुँदैन थियो। हामीहरू अब तीनवटा साधारण अथवा कमन सधैँ प्रयोग गरिने क्लेफहरूको विषयमा हेर्नेछौँ। यहाँनिर तीनवटा स्टाफहरू राखिएका छन् अनि यो स्टाफहरूमा हामी तीनवटा प्रकारको कमन क्लेफहरू राखेर हेर्नेछौँ। मैले भर्खरै भनेको थिएँ कि स्टाफको देब्रेपट्टि चाहिँ क्लेफ राखिने गरिन्छ। अब हामी हेरौँ। पहिलो चाहिँ ट्रेबल क्लेफ हो। ट्रेबल क्लेफ कसरी बनाइन्छ तपाईहरुले म सँगसँगै हेर्नुहोस्। 1 2 3 4 अनि 5 वटा लाइन मध्येमा दोस्रो लाइनबाट ट्रेबल क्लेफ सुरु हुन्छ अनि तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ। दोस्रो लाइनबाट सुरु भएर घुमेर गएर माथिबाट तलसम्म झर्ने, यसलाई चाहिँ ट्रेबल क्लेफ भनिन्छ। अनि दोस्रो क्लेफ चाहिँ बेस क्लेफ हो। बेस क्लेफ पनि तपाईहरुले म सँगसँगै हेर्नुहोस्। यो चाहिँ 1 2 3 4 अनि 5, पाँचवटा लाइन मध्येमा चौथो लाइनबाट सुरु हुन्छ। अनि बेस क्लेफमा एउटा अझै नौलो कुरा अथवा छुटाउन नहुने कुरा चाहिँ तेस्रो र चौथो अनि चौथो र पाँचौँ यो तीनटा लाइनको बीचबीचको खाली ठाउँमा चाहिँ यहाँनिर यसरी दुईटा डटहरू बस्ने गर्दछ। यसलाई चाहिँ बेस क्लेफ भनिन्छ। अनि तेस्रो क्लेफ चाहिँ अल्टो क्लेफ भनिन्छ। अल्टो क्लेफ पनि तपाईहरुले म सँगसँगै बनाउन कोसिस गर्नुहोस्। यो चाहिँ माथिको लाइनसँग एउटा यसले छुँदै बिचको लाइनलाई यसरी भाग लगाएर अथवा बिचको लाइनमा यस्तो बार बनाएर झन्डै 3 जस्तै देखिने, तर यो एउटा लाइन चाहिँ धर्का चाहिँ तेस्रो अथवा बिचको लाइनमा छुएर चाहिँ फेरि तलपट्टि त्यसरी घुम्छ। यति मात्रै नभएर यो क्लेफको अगाडि चाहिँ दुईवटा लाइनहरू बन्ने गर्दछ अनि दुईवटा मध्ये यो पहिलो लाइन चाहिँ अलिकति बाक्लो बनाउनु पर्छ, यसलाई चाहिँ डबल लाइन भनिन्छ। अब हामी अगाडि बढौँ अनि हेरौँ यो क्लेफहरूमा के के नोटहरू लाग्छ। यो क्लेफहरूको विस्तृत रूपमा हामी अगाडि बढ्दै हेर्नेछौँ। हामीहरू सुरुमा हेरौँ ट्रेबल क्लेफ अथवा यसको अर्को नाम पनि छ जसलाई चाहिँ जी क्लेफ पनि भनिन्छ यसलाई। अब चाहिँ यहाँहरूले अलिकति लामो स्टाफ बनाउनु होला अनि सकेसम्म तपाईहरुले स्केल प्रयोग गरेर बनाउनु भएको राम्रो देखिन्छ, किनकि मैले यहाँ बनाएको चाहिँ बोर्डमा बनाएको कारणले यो बाङ्गोटिङ्गो पनि छ। तपाईहरुले स्केलमा राम्रोसँग बनाउनु भयो भने अनि बिचको स्पेसहरू चाहिँ सबैको उति उति नै राख्नुभयो भने राम्रो हुन्छ। स्टाफ चाहिँ त्यस्तो हुन्छ। अब यसमा यो लामो स्टाफमा हामीहरूले ट्रेबल क्लेफ अथवा जी क्लेफलाई फेरि राखौँ देब्रेपट्टि। यो स्टाफ चाहिँ अब ट्रेबल स्टाफ बनेको छ। अब ट्रेबल स्टाफ अथवा ट्रेबल क्लेफ भएको स्टाफमा के के नोटहरू अट्दो रहेछ हामीहरू नोट हेरौँ। हामीहरूले अगाडिको पहिलो क्लासमा नोट र स्टाफको विषयमा हेर्दै गर्दाखेरि सिकेका थियौँ कि यो प्रत्येक लाइनमा अनि प्रत्येक खाली ठाउँहरूमा चाहिँ नोटहरू बस्ने गर्दछ। अब जसै यो स्टाफ चाहिँ एउटा खाली स्टाफ मात्र नभएर जी क्लेफको अथवा ट्रेबल क्लेफको स्टाफ बनेको छ, हामीहरूले यसमा रहने नोटहरू र त्यसको नामहरू पनि अब हेर्नेछौँ। यहाँहरूले यसरी प्रत्येक लाइनमा अनि खाली ठाउँमा एउटा, दुईटा, तिनटा, चारटा, 5, 6, 7, 8, 9वटा चाहिँ तपाईहरुले यसरी नोटहरू बनाउनुहोस्। यो नोटको नामहरू हामी पछि पढ्ने नै छौँ, तर अहिलेलाई चाहिँ तपाईहरुले यो गोलो गोलो नोटहरू मात्रै तपाईहरुले बनाइदिनुहोस्। अब यो नोटहरूको नाम यहाँहरूले हेर्न सक्नुहुन्छ। यो पहिलो लाइनमा भएको नोट चाहिँ ई हो।
नाम रहेको ठाउँ होइन, तर नोट रहेको ठाउँ चाहिँ तपाईहरुले ध्यान दिएर हेर्नुहोस्। पहिलो लाइनमा भएको नोट ई हो, पहिलो र दोस्रो लाइनको बिचमा भएको नोट एफ हो, दोस्रो लाइनमा जी, दोस्रो र तेस्रोको बिचमा ए, अनि तेस्रो लाइनमा बी, तेस्रो र चौथोको बिचमा सी, त्यसपछि चौथो लाइनमा डी, अनि चौथो र पाँचौँ लाइनको बिचमा ई, अनि पाँचौँ लाइनमा तपाईहरुले एफ राख्नुहोस्। तपाईहरुले यसलाई जान्नको लागि केही समयको लागि तपाईहरुले यसलाई अभ्यास गर्दाखेरि, प्र्याक्टिस गर्दाखेरि यो नामहरू पनि लेखेरै प्र्याक्टिस गर्नुहोस्। जब जी क्लेफ आउँछ अथवा ट्रेबल क्लेफ आउँछ, तब ट्रेबल क्लेफ भएको स्टाफमा राखिएको नोटहरूको नाम चाहिँ तपाईहरुले याद गरेको हुनुपर्छ। यो क्लेफलाई जी क्लेफ भन्नुको कारण यो जी क्लेफ रहेको स्टाफमा जहाँबाट हामीहरूले यो गोलोलाई सुरु गरेका थियौँ, यो लाइनमा चाहिँ जी नोट पर्ने गर्दछ। अब हामीहरू दोस्रो क्लेफ हेर्नेछौँ, अर्थात् बेस क्लेफ। अनि बेस क्लेफको पनि अर्को नाम छ जसलाई चाहिँ हामीले एफ क्लेफ पनि भन्ने गर्छौँ। यहाँहरूले अघि जसरी नै फेरि पनि एउटा सिधा सिधा, मेरो जस्तो बाङ्गो नभइकन सिधा सिधा लाइनहरू सकेसम्म स्केल अथवा मार्जिनको प्रयोग गरेर तपाईँहरूले बनाउनुहोस्। अनि यसमा चाहिँ अब हामी बेस क्लेफ राख्नेछौँ। बेस क्लेफ तपाईँहरूले मसँगै फेरि पनि हेर्नुहोस्। चौथो लाइन तलबाट गर्दाखेरि है, 1 2 3 4 अनि 5 मा चौथो लाइनबाट चाहिँ बेस क्लेफ सुरु हुन्छ। यो चाहिँ यसरी घुमेर आउँछ, एउटा साधारण क्लेफ छ यो चाहिँ। अनि त्यसपछि दुईवटा डटहरू यहाँनिर हुँदछ। अब हामी सरसर्ती हेर्नेछौँ बेस क्लेफमा अट्ने नोटहरू के के रहेछ। फेरि पनि तपाईहरुले अघि जी क्लेफ अथवा ट्रेबल क्लेफमा जसरी नै बेस क्लेफमा पनि प्रत्येक लाइन र खाली ठाउँहरूमा यसरी गोलो गोलो नोटको चिन्हहरू बनाइदिनुहोस्। अब यहाँनिर चाहिँ तपाईहरुले फेरि पनि नोटको नामहरू लेख्नुहोस्। अघिको जी क्लेफमा तल्लो नोट ईबाट सुरु भएको थियो भने एफ क्लेफ हुँदाखेरि नोटहरू फरक पर्छ। एफ क्लेफमा चाहिँ तल्लो नोट चाहिँ जीबाट सुरु भएको छ भने G A B C D E F G A मा पुगेर सकिएको छ। यसमा तपाईहरुले याद गर्नुहोस्, यो चौथो लाइनलाई याद गर्नुहोस्। यहाँनिर चाहिँ एफ क्लेफ भनेर हामीले भन्ने गर्छौँ। एउटा त यो एफ जस्तो पनि देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो जहाँबाट यो घुम्ने सुरु भएको छ अथवा यो दुईटा डटको बिचको लाइन चौथो लाइनमा चाहिँ एफ नै रहेको छ। त्यसले गर्दाखेरि यसलाई हामीले एफ क्लेफ पनि भन्ने गर्छौँ अथवा बेस क्लेफ भन्ने गर्छौँ। अब हामी तेस्रो क्लेफलाई हेर्नेछौँ अथवा अल्टो क्लेफ, जसलाई हामीले सी क्लेफ पनि भन्ने गर्छौँ। फेरि पनि अघि जस्तै तपाईहरुले सिधा सिधा दर्का भएको लामो स्टाफ एउटा बनाउनुहोस्। जब तपाईले यो स्टाफ बनाइसक्नुहुन्छ, तपाईले फेरि पनि देब्रेपट्टि यहाँनिर एउटा क्लेफ अर्थात् अल्टो क्लेफ राख्नुहोस्। फेरि पनि तपाईहरुले मसँगै बनाउन सक्नुहुन्छ। यो चाहिँ अल्टो क्लेफ हो। यसको नोटहरू हामी झट्टै बनाइहाल्नेछौँ। अगाडिको ट्रेबल र बेस क्लेफमा अथवा बेस स्टाफ र ट्रेबल स्टाफमा जसरी नै तपाईले फेरि पनि यो अल्टो क्लेफको अल्टो स्टाफमा यसरी गोलो गोलो नोटहरू प्रत्येक लाइन र प्रत्येक स्पेसरमा राख्नुहोस्। यो नोटहरूको नाम फेरि ट्रेबल र बेस स्टाफमा अथवा ट्रेबल र बेस क्लेफको स्टाफमा फरक परेको जस्तै अल्टो क्लेफको स्टाफमा फेरि पनि फरक पर्छ। ट्रेबल क्लेफको स्टाफमा पहिलो नोट अथवा सबैभन्दा मुनिको नोट ई थियो भने बेस क्लेफको स्टाफमा फेरि यही नोट जी थियो र अहिले चाहिँ यो नोट फेरि अल्टो क्लेफमा एफ बनेको छ। त्यसले गर्दाखेरि क्लेफले चाहिँ स्टाफको नोटहरूलाई ठिक नाम दिने गर्छ। यसले अलिकति कन्फ्युज तपाईहरुलाई बनाए पनि तपाईहरुले यसलाई बिस्तारै बानी हुँदै गएपछि, अभ्यस्त हुँदै जानु भएपछि तपाईहरुलाई सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। यसको नामहरू F G A B C D E F G, एफबाट सुरु भएर जीसम्म पुग्छ। अल्टो क्लेफ अथवा सी क्लेफको विषयमा जान्न पनि धेरै महत्त्वपूर्ण त छ, तर हामी धेरै चाहिँ अबको बाँकी लेसनहरूमा ट्रेबल क्लेफ अथवा जी क्लेफ र बेस क्लेफ अथवा एफ क्लेफमा नै ध्यान दिनेछौँ। सी क्लेफ चाहिँ हामीहरूले त्यति अभ्यास गर्ने छैनौँ। त्यसले गर्दाखेरि यसलाई तपाईहरुले कण्ठ गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, अथवा यसलाई जानकारी मात्रै पाउनको लागि तपाईहरुले आफ्नो पेपरमा, आफ्नो कपीमा लेखिरहनुहोस्, नोट बनाइरहनुहोस्, कुनै समय यो काम लाग्न सक्छ। मानिलिउँ यहाँ हामीसँग एउटा स्टाफ छ र यसमा हामीहरूले नोटहरू राख्ने हो भनेदेखि अहिले यो नोटको नाम के हो, यो नोटको नाम के हो अथवा यो यिनीहरूमध्ये कुनै पनि नोटको नाम के हो हामीहरूलाई थाहा छैन, किनकि यो स्टाफमा चाहिँ अझै पनि क्लेफ राखिएको छैन। जब हामी यसमा क्लेफ राख्छौँ, अब चाहिँ यो स्टाफको नोटहरूले नाम पाएको छ। जस्तै यो नोटको नाम सी हो, यो नोटको नाम एफ हो, यो नोटको नाम जी हो। भन्नुको मतलब चाहिँ कुन लाइन अथवा कुन खाली ठाउँमा कुन नोट पर्छ भन्ने स्टाफले मात्रै भन्न सक्दैन। यदि यो स्टाफ मात्रै हुने भनेदेखि यो स्टाफ एक्लैले चाहिँ कुन नोट, कुन लाइन अथवा कुन खाली ठाउँमा रहेको नोटहरूको नाम के हो त्यो स्टाफले भन्न सक्दैन। त्यसैले हामी सधैँ क्लेफलाई चाहिँ राख्ने गर्छौँ, किनकि क्लेफले मात्रै स्टाफको लाइन र स्पेसमा राखिने नोटलाई सही नाम र पहिचान दिन्छ। मलाई पक्का गरी थाहा छ कि तपाईँहरूको मनमा अहिले प्रश्न छ कि किन तीनवटा क्लेफहरू चाहिएको। यहाँनिर एफ क्लेफमा G A B C D E F G A छ, ई क्लेफमा E F G A B C D E F छ, अनि अल्टो क्लेफमा F G A B C D E F G छ। सबै एउटै त छैन, तर एउटै नाम चाहिँ दोहोरिएको छ। अनि किन यसरी तीन तीनवटा बनाएर एउटै नाम दोहोऱ्याएर, एकै ठाउँ नपरे पनि एउटै नामलाई दोहोऱ्याएर किन यसरी कम्प्लिकेटेड बनाउनु परेको, किन यसरी झुक्किने तरिकाले क्लेफहरू बनाउनु परेको, तपाईँहरूले पक्कै पनि यो प्रश्न सोचिरहनु भएको छ। म तपाईँहरूलाई यसको विषयमा जवाब दिनेछु। यसलाई बुझ्नको लागि चाहिँ मानिलिउँ यदि यो एउटा बेस क्लेफ, यो ट्रेबल क्लेफ अनि यो अल्टो क्लेफ हो भनेदेखि, अनि यो तलको चाहिँ पाँचवटा अक्टेभ भएको किबोर्ड हो भने यो दुईटा, यो तिनवटा गरेर एक अक्टेभ, अनि यो दुई अक्टेभ, यो तिन अक्टेभ, यो चार अक्टेभ अनि यो पाँच अक्टेभ हो भनेदेखि हामीहरूले योभन्दा अगाडिको क्लासमा हेरेका थियौँ। बिचको अक्टेभलाई चाहिँ मिडल रेजिस्टर भनिन्छ, यहाँदेखि तलको अक्टेभहरूलाई लोअर रेजिस्टर भनिन्छ भने यहाँदेखि माथिको अक्टेभहरूलाई हायर रेजिस्टर भनिन्छ। यो हामीहरूलाई थाहा भइसकेको कुरा छ। र अर्को कुरा चाहिँ यो किबोर्डको कीहरू के के हो भन्ने कुरा तपाईँहरूले जानिसक्नु भएको छ भन्ने म विश्वास गर्दछु। यी सबै कीहरूको नाम तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब हामीहरू यहाँ हेर्नेछौँ बेस क्लेफ, अल्टो क्लेफ अनि जी क्लेफमा भएका नोटहरूको नाम दोहोरिएको भए तापनि हामीहरूले किबोर्डको विषयमा हेर्ने बेला मैले भनेको थिएँ कि किबोर्डमा नाम दोहोरिन सक्छ, जस्तै यो पनि सी हो, यो पनि सी हो, यो पनि सी हो, यो पनि सी। त्यस्तै तरिकाले यसमा नामहरू कतिवटा दोहोरिएको छ भने कतिवटा चाहिँ जुधेको पनि हुनसक्छ, तर विशेष गरिकन चाहिँ यसले चाहिँ लोअर रेजिस्टरको नोटहरूलाई डिनोट गर्छ भने यसले चाहिँ मिडल रेजिस्टरको नोटहरूलाई डिनोट गर्छ अनि यसले चाहिँ हायर रेजिस्टरको नोटहरूलाई डिनोट गर्छ। अझै बुझ्नको लागि म भन्छु कि यो अल्टो क्लेफले चाहिँ मिड अक्टेभ अथवा बिचको अक्टेभ अथवा मिडल रेजिस्टरको नोटहरूलाई देखाइरहेको हुन्छ धेरै जस्तो। बेस क्लेफले चाहिँ मिडल अक्टेभ अथवा मिडल रेजिस्टरभन्दा अगाडिको यी नोटहरूलाई चाहिँ देखाइरहेको हुन्छ अनि ट्रेबल क्लेफले चाहिँ मिडल रेजिस्टरभन्दा माथिको अथवा हायर रेजिस्टरका नोटहरूलाई देखाइरहेको हुन्छ। हामी अझै स्पष्ट गरी यसलाई हेरौँ। एफ क्लेफमा जी देखि ए सम्म छ भनेदेखि यसले चाहिँ मिड रेजिस्टरभन्दा अगाडिको यो ए सम्म चाहिँ एफ क्लेफले देखाएको छ। यो जी देखि लोअर रेजिस्टरको यो जी देखि मिड रेजिस्टर अथवा मिड सी भन्दा अलिकति अगाडिको ए सम्म चाहिँ यो जी देखि ए को एफ क्लेफले देखाएको छ भने अल्टो क्लेफ अथवा सी क्लेफले चाहिँ यो एफ देखि यो जी सम्मलाई देखाएको छ। यसले चाहिँ ठिक मिड सी को वरपरको नोटहरूलाई, रेजिस्टरलाई देखाएको छ। अल्टो क्लेफले यो एफ देखि यो जी सम्मको नोटहरूलाई देखाएको छ। ट्रेबल क्लेफ अथवा जी क्लेफले चाहिँ यो ई देखि यो एफ सम्मको नोटहरूलाई देखाएको छ। अब यहाँनिर हामीले पत्ता लगाएको एउटा नौलो कुरा चाहिँ के छ भन्दाखेरि जुन यो मिडल रेजिस्टर भनेर हामीले हेरिरहेका थियौँ, बिचमा पर्ने अक्टेभ, यसको सीलाई चाहिँ हामीहरूले मिड सी भन्ने गर्दो रहेछौँ। अनि मिड सीदेखि तल रहेका लोअर रेजिस्टरका नोटहरूलाई चाहिँ एफ क्लेफले देखाउँदछ, एफ क्लेफमा पर्दछ भने मिड सीको वरपरको नोटहरू चाहिँ अल्टो क्लेफ अथवा सी क्लेफले डिनोट गर्दछ अथवा देखाउँदछ। भनेदेखि मिड सी भन्दा माथिका नोटहरू जी क्लेफले डिनोट गर्दो रहेछ। हामीहरूले यदि यसलाई यस्तो तरिकाले बुझ्न सक्यौँ भनेदेखि क्लेफहरू किन यति कम्प्लिकेटेड बनेको अलिकति छर्लङ्ग तरिकाले बुझ्न सक्छौँ। अहिले भर्खरै हामीहरूले पत्ता लगाएको एउटा नयाँ शब्द छ जुन चाहिँ मिड सी हो। मिड सी चाहिँ सम्पूर्ण किबोर्डको बिचको अक्टेभलाई जस्तै हामीले मिडल रेजिस्टर भन्दै आइरहेका थियौँ, मिडल रेजिस्टरमा पर्ने सी चाहिँ मिड सी भनिँदो रहेछ, बिचको अक्टेभको सी, मिड सी। अनि मिड सीदेखि तलका रेजिस्टरका, लोअर रेजिस्टरका नोटहरू चाहिँ एफ क्लेफले कभर गर्दो रहेछ भने मिड सीमै भएको मिड सीको अलिकति तल र अलिकति माथि अथवा मिड सीको वरिपरिका नोटहरूलाई चाहिँ अल्टो क्लेफले कभर गर्दो रहेछ अनि मिड सीदेखि माथिको हायर रेजिस्टरका नोटहरूलाई चाहिँ जी क्लेफ अथवा ट्रेबल क्लेफले कभर गर्दो रहेछ। हामीहरूले यो कुरा भर्खरै पत्ता लगाएका छौँ। म आशा गर्दछु कि अब तपाईँहरूले बुझ्न सक्नुभएको छ किन यति धेरैवटा क्लेफ चाहिएको, किन यो नोटहरूलाई चाहिँ कम्प्लिकेटेड बनाइएको अब तपाईँहरूले बुझ्नुभएको छ भन्ने म आशा गर्दछु। छोटकरीमा फेरि पनि भन्नुपर्दाखेरि बेस क्लेफ लोअर रेजिस्टरको लागि, अल्टो क्लेफ बिचको रेजिस्टरको लागि अनि जी क्लेफ हायर रेजिस्टरको लागि हामीहरूले प्रयोग गर्ने रहेछौँ। तर मैले अघि फेरि भनेको थिएँ कि अल्टो क्लेफलाई हामीहरूले त्यति सिक्ने छैनौँ, तपाईँहरूले यसलाई बुझी मात्रै रहनुहोस्। र अबको क्लासहरूमा अल्टो क्लेफ दोहोरिने छैन, हामीहरू केवल एफ क्लेफ अनि जी क्लेफलाई मात्रै हेर्नेछौँ। यसले नै फेरि बाँकी रहेको जी क्लेफले कभर गरेको यो बिचको नोटहरूलाई पनि कभर गर्नेछ। साथसाथै म तपाईँहरूलाई बिन्ती गर्दछु कि तपाईँहरूले कृपया गरी एफ क्लेफ र जी क्लेफमा भएका नोटहरूलाई चाहिँ कण्ठस्थ पार्नुहोस्। अल्टो क्लेफ अथवा सी क्लेफलाई तपाईँहरूले त्यति ध्यान नदिनु हुँदा पनि हुन्छ, तर विशेष गरिकन बेस क्लेफ अथवा एफ क्लेफ अनि ट्रेबल अथवा जी क्लेफमा भएका नोटहरूको नामहरू कण्ठस्थ हुने तरिकाले सिक्नुहोस्। तपाईँहरूले अगाडिको क्लासमा जान हतार नगरिदिनुहोस्, तपाईँहरूले यसमा समय बिताउनुहोस्, यसलाई अभ्यास गर्नुहोस् अनि तपाईँहरूले यसलाई चाहिँ कण्ठै पारिसकेपछि मात्रै अगाडिको क्लासमा तपाईँहरू गइदिनुहोस्। धन्यवाद।